भ्लग सुरु गर्न लागिरहेको छु आज पनि हैन। अनि हजुरहरू सबैजनाले मन पराइदिनु होला, माया गरिदिनु होला पनि भन्न चाहन्छु। खासै राम्रो भ्लगहरू बनाउन सकेकी छैन, किनभने म फर्स्ट फर्स्टमा हो नि त, भर्खरै बनाउन लागेको हो। अनि अब बोल्न पनि त्यस्तो खासै आउँदैन हैन। त्यही भएर प्लिज हजुरहरू सबैजनाले माया गरिदिनु होला। आज हामी पशुपतितिर जान लाग्दैछौँ हैन। अनि त्यसपछि उतै गएर भेटौँला। मिस you सबैजनालाई। साथीहरू, हामी चाहिँ पशुपति जाने आज घुम्न भनेको है। अनि त्यसपछि अब यहाँ दिदीकोमा आएको, हाम्रो ऊ नै क्यान्सल भयो, अब नजाने भयो है। अब चाहिँ हामी मासु किन्न जाँदैछौँ दिदी र म। सुँगुरको मासु खाने भए आउनु है, हामी त मासु किन्न जाँदैछौँ। तरकारी सस्तो आयो, तरकारी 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 किन्न आएको म पनि है। 50को 1.5 किलो, 50को 1.5 किलो, एकदम सस्तो सस्तो तरकारी आयो। 50 रुपियाँ झोला, 25 रुपियाँ झोला, 50 रुपियाँ झोला, तरकारी आयो, तरकारी आयो, सस्तो सस्तो।
ए दाजु, म त हाम्रो गणेशस्थानमा रहेको सस्तो बजार पुगेर आएँ कि नि।
ए दाजु हो र, हामीलाई त थाहै थिएन, सबै पाउँदो रहेछ। ओहो, के हो यता चाहिँ यो मसाला मिया हो कि खमसिङको, साह्रै पो छ त, साह्रै रमाइलो। पार्टीतिर जाने हो क्या हो। हाम्रो ती दिदी चाहिँ पित्रिक पित्रिक हिँड्दैछिन् के, मासु किन्न हिँडेको, मासु मासु खै मासु पसल खोज्दै खोज्दै आएको, मासु पसलै बिर्सिसके जस्तो छ, छैन जस्तो छ। ल साथीहरू मासु खानलाई आउनु है, आज एकदम मिठो मिठो। त्यही राखिदिनु न।
हड्डी हुने मासु हुने रातो हुनेमा हड्डी हुन्छ, सेतो हुनेमा कति राख्नु? 605 रुपियाँ भयो।
यो मात्रै हो दाइ, अर्को छैन?
अर्को पनि छ, यस्तै हो।
यो त धेरै बोसो रहेछ भनेर। ल साथीहरू, मेरो माया दिदी है, मेरो माइली दिदी चाहिँ आमा भान्से एकदम मिठो पकाउनुहुन्छ। त्यसपछि आज चाहिँ ल बङुरको मासु बोइल गरेर त्यसपछि फ्राई गर्ने हो। कुरिलो पनि छ, यी कुरिलो कति मिठो हो, यसको सुप खाने भनेर आज हामी खास चाबेल आएको हो है। दिदीले बोलाउनु भएको, अनि यस्तो ल आज हामी यता खाना खान आएको अवस्था भन्नु पर्यो होइन। त्यसपछि खाना खानको लागि मेरो कान्छी बुइनी अनुहारै देख्दैन हो, यो के होला यस्तो डल्ली बुइनी मुसुक्क हाँसेर हैरान। मेरो दिदीको छोरी कति राम्री छे, अनि मेरी आमा कति राम्री हुनुहुन्छ। आमा लु के भन्न चाहनुहुन्छ, यसो केही भनिदिनु न।
के भन्नु, जहाँ धरेर थोची छु भन्न त तिमीलाई भन्नु भन्ने अर्को आएर पुगेको मान्छे के भन्नु, मैले भन्दैन भन्दैन, बस बस नानी बस।
ए लु त नि आमा, आमाले त दिनुभयो त नि।
हेलो हेलो, यहाँ चाहिँ एकजना चाहिँ लाइभमा बसेको हेर्नु न। यहाँ एउटी चाहिँ कोही मान्छे नआएर आफै ट्याप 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 हानिरहेको छ दुईवटा मोबाइलबाट। हेर्नु त गाइस, यहाँ ल हेर्नुहोस्, मान्छे नआएर के, मान्छे नआएर आफै ट्याप ट्याप हानिरहेको छ यहाँ।